हेलो एन्ड नमस्ते, welcome back my YouTube channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म नि यहाँ सन्चै आरामै छु। अनि आज चाहिँ अलि बेलुका बेलुका मैले भ्लग स्टार्ट गरेँ, किनकि दिउँसो म बाहिर निस्किन सकेको थिइनँ। अहिले चाहिँ म यता धादिङतिर छु। धादिङबाट नै म भिडियो स्टार्ट गर्छु। आजको भिडियो लास्टसम्म हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै आजको भिडियो म स्टार्ट गर्न गइरहेको छु। अनि हाम्रो टोलीहरू चाहिँ अगाडि छ नि, के के खा हो, के गरे हो, अनि के खा रे? अँगेरी खाएको। यहाँ गर त, जिब्रो चाहिँ निल्लै बनाइसक्यो, किचकन्डे जस्तो क्या। आ गर्दा नि पुरै किचकन्डे जस्तो बनाएन। अनि गरिम भएर खानसाना खाएर अनि बाहिर निस्किनै नसकेँ क्या, र सुतेँ ओरेँ। अनि अहिले चाहिँ टक्क उठेर अनि यसो फ्रेस हुनको लागि म यता पुरानो एउटा जुन मूल फुटेको धारो छ, यहाँ चाहिँ गरिममा चिसो आउँछ पानी, अनि जाडोमा चाहिँ तातो पानी आउँछ। म यहाँ नुहाउनुको लागि आएको छु। खै त के हो अरे? अँगेरी? र अँगेरी भन्छ। कस्तो हुन्छ? यो पहिलो टेस्ट है यो चाहिँ मेरो। गुलियो गुलियो हुन्छ। जिब्रो चाहिँ एउटाले नै लास्ट गिदी बनाउने चाहिँ एकछिनमा गइहाल्छ। त्यही हो, म चाहिँ यसो अब यतातिरको मौसमहरू हेर्दै, यतातिर चिसचिसै छ। म धारोमा नि आइसकेँ होइन। धारो, यो धारो मैले पहिलो भ्लगमा पनि हालिसकेँ। यहाँ चाहिँ चिसो हुन्छ पानी। छन्छ अरू पनि धारो छ। अरू धारोमा भन्दा चाहिँ मलाई यो धारोमा चाहिँ आएर नुहाउँदाखेरि चाहिँ बेग्लै मजा आउँछ कि धादिङमा आइसके पछाडि। अनि त्यही हो, पहिला चाहिँ यहाँ सिँढी सिँढी केही पनि थिएन। यी सिँढी सिँढी बनाएर टक्क लाएर सबै व्यवस्था गरेको छ। तिमीहरू को को नुहाउने भन? तिमीहरू को को नुहाउने? तिमी? भोलि बिहान? तिमी? दुईचोटि नुहाइस्यो? आमा, हाम्रो काली भाइ भिडियोमा त सेतो आइरह है, दामी आइरह। अब नुहाउनु पर्यो होइन, नुहाइसकेपछि अनि घरतिर जान्छौँ। अनि घरतिर गएपछि फेरि नुहाएपछि अर्को प्रोग्राम छ, त्यो चाहिँ म नुहाइसके पछाडि भन्छु है। ल, अब म नुहाउनु पर्ने हुन्छ।
20 minutes later.
So fam, मैले नुहाइ धुवाइ चाहिँ सबै सकाइसकेँ होइन। अब हाम्रो टोलीहरू चाहिँ आँप लिन पठाइदिएको थिएँ मैले। कत्रो कत्रो ल्याएको खोइ त आँपहरू हेरौँ।
सबभन्दा ठुलो यो आँप हो, त्यसपछि यो आँप हो।
खै त्यो ठुलो आँप भन्छ त्यसलाई? यो वाला हो क्या, यो ठुलो। हँ? लिची? खै त लिची देखाउ त।
लिची देखा।
ओ ल, यो वाला। तिमीहरू चोरेर ल्याएको जस्तो लाग्यो मलाई।
होइन।
हँ? लिची चाहिँ अलिअलि हाम्रो टोलीहरूले ल्याइसके, जम्मा गरिसके। अब टक्क लाएर घरतिर गइन्छ। अनि अघि नै मैले भन्छु भन्ने कुरो चाहिँ म उता घर गएर अनि आँप टिप्न जानुपर्छ क्या। अनि काँचो आँप, अनि काँचो आँप चाहिँ खान दामी हुन्छ, अचार हाल्न दामी हुन्छ क्या। अनि आँपको पनि भेराइटी हुँदो रहेछ नि त। के के हो अरे भनिदेऊ त? रातो आँप, अनि त्यस पछाडि पाकेपछि पहेँलो आँप, अनि बिग्रेपछि कालो आँप, अनि अलिक गुलियो गुलियोवाला चिनी आँप, अलिक टर्रो टर्रोवाला टिमुर आँप। त्यही हो, अब जाँदैछु। अब हाम्रो टोलीहरू अगाडि गइरहेछन्। घर गएर के अरे खाजासाजा खाएर आँप साँप टिप्न जानुपर्छ, अमिलो आँप है। के हुन्छ कसो हुन्छ म भिडियोमा देखाइहाल्छु है। Let's go. हामी चाहिँ खाजासाजा टक्क खाएर अब आँप साँप टिप्न जान लागेको। आँपको बोट उ यहाँ अगाडि छ होइन, टक्क लाएर यो बोटमा जानुपर्ने हुन्छ। हँ? खुर्सानी छैन भने कस्तो होला? खुर्सानी बोट चाहिँ छ, खुर्सानी परेको छैन। आऊ है, आऊ टोली आऊ, म त गएँ। अनि त्यही हो, अब आँप टिप्न जान लागेको। अन्त घाम पनि टक्क गयो अहिले। अब यो बेला चाहिँ अब चाहिँ बाहिर निस्किन मजा आउँछ क्या, गरिम हुँदैन नि त, त्यही भएर हो। ए, आँपको बोट मुनि आइसकेँ म चाहिँ। हेरौँ पहिला। ओइ, आँपै छैन त। यहाँ रहेछ अलिअलि।
तपाईँको आँखाले नदेखाऊ यो।
पहिलाको ए पातहरूले गर्दाखेरि हो, पहिला त लटरम्मै देखाएको थिएँ यार मैले।
अरू त्यो हुरी बतासले
के छ कसो छ होइन, सानसानो आँप भन्दा नि सानसानो आँप चाहिँ दिदीहरूले टिपिसक्नुभयो। सानो रहेछ हो यो त। ए सानो हो तर यो झरेको आँप रहेछ। यो वाला होइन, म माथि गएर टिप्छु क्या। त्यसरी झार्न हुन्न है, हुन्न। जाब त्यत्रो खोइ न, खोइ छाड। ल यहाँ ल, ल समात। म यत्तिकै टिपेर के अरे उफ्रेर उफ्रेर भेटिदिन्छु यसलाई। हेर है, तिम्रो मामा कमाल हेर है यहाँ।
मामाको कमाल हेर यहाँ हो। ठिक छ, तिमी हेरिरहेको छौ नि तिमीहरू गाइजहरू, मैले यो आँप कसरी टिप्छु भने थाहा नि, थाहा छ नि। ल हेर है, यहाँ हेर है, यो वाला भेट्न चाहिँ भेटेको थिएँ मैले। यो वाला आँखामा पर्छ भनेर चस्मा लगायो क्या, चस्मा लाएर टिप्नुपर्छ है फेरि टिप्दा चाहिँ। सो फेम, यहाँ मैले माथि चढ्न चाहिँ झ्याउ लागेर होइन, अब यसलाई चाहिँ मैले पाइपले नै व्यवस्था गर्नुपर्ने हुन्छ। अनि आँप झार्दै थिएँ, अगाडि अनार देखेँ क्या, यो चाहिँ अनार हो है, यो अनार हो। यो चाहिँ हुरी बतासले गर्दाखेरि लडेर यो चाहिँ अहिले बिजोको अवस्थामा रहेछ। हेरौँ अब पछि लिन आउनुपर्छ त्यही अनार पनि। पख न, यहाँ रहेछ क्या हौ, उयो माथि।
त्यहाँ दुई चारवटा त्यस्तो।
यसलाई होइन यसरी हान्नुपर्छ, यसरी चाहिँ टक्क समात। ओ उता छ, ओ अगाडि। यो वाला हो क्या आँप झार्ने भनेको, यो वाला हो क्या, यो वाला हो। What? ले लो आँप। खोइ।
झार्न चाहिँ एउटा झारे।
या यसलाई त मैले यसरी भेटिदिन्छु क्या फेरि। यो वाला हो क्या। लौ ए तिमी माथि हो त्यो चाहिँ। अनि त्यही हो यहाँ है। भेट्यो।
झारेन।
ऊ क्रिकेट हात गर।
ल्याउनु, म एउटा झार्छु।
भइहाल्यो। त्यही हो। खोइ ऊ यहाँ छ, आऊ यहाँ को जाने तिमी? उसमा हाल झोलामा। आँप चाहिँ यति झारेँ मैले। टिपाऊ है केटी, म त सक्दिनँ। के हो यो? यो के हो यो? गेडुली? जे हो नि त यो चिने छैन। त्यही यतातिर अब काँक्रोहरू जो उता तल काँक्रोहरू दिदीले टिपिसक्नुभयो। अनि मकै सकै टक्क रोपेर रहेछन् तलतिर, यो वाला तल। अनि यहाँ माथि चाहिँ अहिले च्याउ खेती गरेर रहेछन्। ठिकै छ, जो चाहिँ यतातिर प्रगति हुँदै रहेछ। एक वर्ष पछाडि आएको म चाहिँ यो ठाउँमा। आँपको यहाँ अब चुप चुइसक्यो, अब के हुन्छ थाहा छैन है।
लुगाभरि लागेछ, अब जाने।
यतातिर पनि छ यो वाला, यहाँतिर पनि छ। अब यो धेरै यहाँ बस्नु उचित छैन। के हो यो खास कुरो झर्या झरै गर्छ त यो। खै त आमा, कति राम्रो देखेको आँपलाई। आँप टिप्ने प्रोग्राम चाहिँ सकियो, गरिम पनि भयो। आँपहरू पनि लगभग यति जति बनायौँ। अनि अरू चाहिँ दिदीले पनि बटुलिसक्नु भएको छ अघि नै। अनि त्यही हो फ्याम है। अब यतातिर आइयो, मजाले आँप साँप लिएर गइन्छ अचार सचार हाल्नको लागि। अनि त्यही हो, यतातिर अब करेला सरेला खुर्सानी सुर्सानी सब व्यवस्था गरिसक्यौँ हामीले होइन। अनि त्यही हो, हामीले एउटा खानको लागि पनि हामीले एउटा टिपेनौँ क्या, त्यो चाहिँ मलाई एकदम दुःख लागिरह। एउटा टिप्दिउँ।
कहाँ टिप्ने? माथि टिप्नु।
भयो छोडिदेऊ, खान त खाइसकेको छ। अब माथि गएर खानु।
अहिले म अर्को माथि टिपिदिन्छु।
माथि एकदम दामीवाला खानुपर्छ। त्यही हो, अब घर जान लाग्यो। अनि घरतिर गएर हँ? त्यो कोठा हो त्यहाँ, कस्तो मान्छे होला तिमी पनि। के हो यो ढोक्रो खा त यतातिर? मल जल मल यो भयो, जल खै? मल यहाँ छ, जल उता अनि यसलाई मल जल भन्नु मिल्छ? मल भन क्या यसलाई। के हो भान्जा बाबु, के हो पारा? यो के हो? पोल मोल के मोल? सुर्ती मोल के मोल त? अनुमोल, अनुमोल मोल केसी। यो भाइको हाँसो हेर न, हाँसो। आयो तिम्रो हाँसोमा त सब मान्छे फिदा हुन्छ, यसरी ढल्दिन्छ क्या। त्यति नहाँस ल अबदेखि है। ल हाँस्या हाँसेछ, हाँस्या हाँसेछ। ल ल ल ल, हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। हामीले सबै यतातिर भेटेका कुचेका सामानहरू चाहिँ हामीले व्यवस्था गरिसक्यौँ लिएर जानको लागि। लगभग एक धोक्रो जति चाहिँ भइसक्यो, त्योभन्दा बढी मैले लान पनि सक्दिनँ, लान पनि हुन्न, किनकि लगेर राख्ने ठाउँमा फ्रिजमा कति हाल्नु के गर्नु त्यो हुन्छ नि त। अनि त्यही भएर चाहिँ त्यहाँ छ आँप, आँप त जहाँ छ क्या। ल अब चाहिँ खानको लागि चाहिँ आँप टिप है। अब घाम पनि जान जान लागिसक्यो, त्यो घाम चर्क्यो है। ल पुरै हेडलाइट बाले जस्तो क्या। त्यही हो फ्याम होइन। अब घरतिर जाउँ, के हुन्छ कसो हुन्छ है। तिम्रो घर कुन हो अरे? यो हो, यो वाला हो? तिमी त्यहाँ बस्छौ?
कहिले कहिले सुत्छु होइन, अनि कहिले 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 आफ्नै घर जान्छु।
कहिले काहीँ आफ्नै घर जाने, कहिले काहीँ त्यहाँ सुत्ने। यो घर कसको त नि यहाँ? यो घर
आरतीको।
ए आरती घर हो यो? आमा तिम्रो हाँसो बवाल फेरि। तिम्रो घर हो यो? यो सानो
मेरो घर होइन, गाईको घर हो।
यो?
गाईको सोतर राख्ने घर।
ए ल ल, त्यसो त ठिक छ। आँप पनि भेटाइसक्यौँ। ए उसले एउटा बोकेको, मैले एउटा बोकेको छु। उसले त
हजारवटा ए 50वटा जस्तो छैन होला।
कोला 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 कहाँ 50वटा खाएको थियो? 6-7वटा।
के अरे? कतिवटा अरे?
6-7वटा।
6-7वटा भन्दा नि बढी हो।
ल
अब हिमाउरू पो रहेछ नि।
अमिलो अमिलो दामी छ, दामी। ए हामीले चाहिँ अब आँपसाप सबै सिकी टिपिसक्यौँ। अब टक्क लाएर लुगासुगा पनि लगाइसक्यो। अब निस्किन लाग्यो। यतातिरको मौसम यस्तै छ है, पानी पर्ला जस्तो भइरहेछ। अब म काठमाडौँ निस्किनु पर्ने हुन्छ। त्यही हो फ्याम होइन। अब यो भिडियो पनि मैले आज नै एडिट गरेर आज नै पोस्ट गर्नुपर्ने हुन्छ, अलि ढिला हुनसक्छ है। त्यही भएर यसो टाइम मिलाएर हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यतैतिरबाट इन्ड गर्न चाहन्छु। यतातिरको यस्तो डेन्जर फल्या नि आँप त यसपालि। ए ल हेर्नु त, यो पहिलो पटक फल्याएर क्या यहाँ चाहिँ, तर घर नजिकै दामी छ क्या यो चाहिँ। यस्तो लटरम्मै फल्या। यो पाकेपछि चाहिँ डेन्जर खान मजा आउँछ। अब निस्किनु पर्ने हुन्छ। त्यही हो, जति टाइमसम्म हजुरहरूले हेरेर साथ सपोर्ट गर्नुभयो त्यसको लागि मनैदेखिबाट धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यतैतिर एन्ड गर्नुपर्ने हुन्छ। हस् त, नमस्ते, जय नेपाल।